म सम्झनाका लागि मात्रै सम्झँदैन। कहिलेकाहीँ स्वविवेकले नै बिर्सनका लागि अन्तिम पटक सम्झन्छु। कहिले सम्झन सम्झन्छु त कहिले बिर्सन सम्झन्छु। म प्राय केही न केही सम्झिरहेको हुन्छु। सुखमा दुःखका दिन सम्झन्छु, दुखी हुँदा म सुखका विगत सम्झन्छु। कतिपय सम्झनाहरू पटकथा हुन्छन्, कतिपय सम्झनाहरू लघुकथा, कतिपय नाटक, कतिपय मुभी त कतिपय सम्झनाहरू सिरिज बनेर आउँछन्। धेरै दिन, हप्ता अथवा महिना पनि लाग्न सक्छ सिरिज बनेर आएका सम्झना सम्झन। एक हप्ता अघि म इस्टर होलिडेमा थिएँ। हुन त 4 दिनको थियो, तर मलाई महिना जत्तिकै लामो लाग्यो त्यो दुई जोडी दिनहरूको बिदा। मैले टाइम पास गर्न मेरो बाल्यकालको पल सम्झिने योजना गरेँ। सोफामा पल्टिएर आँखा चिम्लिँदै थिएँ, हजार थरीका सम्झना बाँच्न थाले। सुरु सुरुमा मेडिटेसन गर्दा आँखा बन्द गर्दा गर्दै संसार नै तरल बनेर आफ्नै टाउकोभित्र छिरे जस्तो हुन्छ नि, हो त्यस्तै त्यस्तै भयो। त्यसैले पलहरूलाई माइन्डफुल्ली लेभल गरेँ। सुरुमा म सरसर्ती स्क्यान गर्न थालेँ। सम्झनाहरू बग्न कहाँ छाड्थे र, उनीहरूको काम नै त बग्नु हो। म सम्झन पुगेँ तोरीबारीमा फोटोको किस्सा। यो सम्झना त्यस्तै 15 वर्ष पुरानो हो, जति बेला 7-8 वर्षको हुँदो हुँ। के भएको थियो भने गाउँमा महिनामा एकपटक ब्याट्रीबाट चल्ने रिलवाला क्यामेरा बोकेर बजारबाट फोटो स्टुडियोको मान्छे आउँथ्यो। मेरी दिदीले पहेँलपुर फुलेको तोरीबारीमा भिन्न भिन्न पोजमा फोटो खिचाउँदै थिइन्। म फ्रेमभित्र अटाउनलाई रोई कराई जिद्दी गरिरहेको थिएँ। एउटा फोटोमा म अटाइहालेछु। खाली खुट्टा, अन्डरवेयर, माथि ब्ल्याक कलरको वेस्ट कोट, हातमा प्लेट र चम्चा पक्रेर पोज दिएको। सम्झिँदै मुस्कुराएँ। अर्को सम्झना मेरो प्राइमरी स्कुलको। मेरो प्राथमिक स्कुल खरको छानो अनि धरतीको भुइँ। समर त राम्रै हुन्थ्यो, तर रेनी सिजनमा बादल पग्लेर सिधै कक्षा कोठामा चुहिन्थ्यो। अहिले जस्तो टेबल चेयर्स कहाँ पाउन, घरबाटै चकटी गुन्द्री बोकेर जानु पर्थ्यो। हप्ता पछि पालो फेरेर भुइँ लिप्थ्यौँ। केटाहरू गाउँभरि गाईको गोबर खोज्न हिँडेको अनि केटीहरूले लिपेको दिन याद आयो। अहिले सुन्दा अनौठो लाग्छ, तर उति बेला यो काम सामान्य नै थियो। यो सम्झनाले मलाई अर्को कथाको याद दिलायो। मैले सम्बन्धमा मागुला, तर सम्झनाको सवालमा कहिल्यै डिस्काउन्ट माग्दिनँ। जति दिन्छ म लिइरहन्छु, म सम्झिरहन्छु। कथा खरको छानो, गोबरले लिप्नुपर्ने फ्लोर भएको मेरो प्राइमरी स्कुल, एक नाबालक राम्रोसँग चल्न नपाउँदै बन्द भएको एक होटलको बङ्गला अनि बङ्गलाको मालिक बीचको हो। यो सम्झनालाई मैले गम तन्काए जस्तै तन्काइदिएँ। कुरा त्यस्तै सन् 2006-7 सालतिरको हो। महाभारत पर्वतले घेरेको बाक्लो बस्ती जहाँ म हुर्केँ, नजिकै मैले प्राइमरी एजुकेसन लिएको स्कुल थियो। मान्छेहरू भन्थे त्यो बस्ती दाङको सबैभन्दा पुरानो हो। कोइलाबासभन्दा पहिले विकास भएको बस्ती, एकदम बहुसांस्कृतिक। सायद रोल्पा, रुकुम, प्युठान, सल्यान, गुल्मी, अर्घाखाँची, सुर्खेतदेखि लिएर सुदूरपश्चिमदेखि बसाइ सरेर मान्छेहरू आउने भएर पनि होला। स्कुल बस्तीको मध्य भागमै थियो। स्कुलको दक्षिणमा बाहुन टोला, त्यसको तल थारू गाउँ। स्कुलको उत्तरमा प्राय मिलिटरीसँग जोडिएका मान्छेहरू बस्थे। कोही नेपाली लाउरे, कोही इन्डियन, कोही ब्रिटिस लाउरे त कोही सिङ्गापुरियन। धेरैजसो तोरी लाउरे पनि थिए। बसाइ सरेर आउनेहरू प्राय पूर्व र पश्चिम दिशामा बस्थे। दुवै कुनामा घना जङ्गल थियो। हामीहरू 1999 सालमा गुल्मीबाट आउँदा स्कुलकै आडमा एक टुक्रा जग्गा पायौँ र त्यतै जम्यौँ। अनि अर्को कुरा, बस्तीको बिचमा ठुलो बरपिपलको चौतारी थियो। गाउँले भेला हुने, बटुवा बिसाउने अनि जड्याहरूले जाँड खाएर हल्ला गर्ने ठाउँ, केटाकेटी खेल्ने ठाउँ, तिजमा मेला चल्ने अनि दसैँमा पिङ खेल्ने ठाउँ पनि थियो त्यो चौतारी। बस्तीमा प्रायःजसो सरकारी मान्छेहरू, एनजिओ आइएनजिओका कर्मचारीहरू अनि रिसर्चर्सहरू आउ नै रहन्थे। प्रायःजसो केही न केही चहल पहल भइ नै रहेको हुन्थ्यो गाउँमा। तर बस्तीमा राम्रो खाने बस्ने व्यवस्था थिएन। व्यावसायिक प्रायोजनको लागि त्यस्तै 2002 सालतिर एकजना चौधरीले होटल बनाए। आलिसान होटल, महलभन्दा कम थिएन। गाउँमा पहिलो सिमेन्टको घर, त्यही पनि 3 तले। मान्छेहरू भन्थे 1 करोड खर्च लाग्यो रे। त्यति बेला 1 करोड भनेको कति हो त मलाई थाहा थिएन, तर लाग्थ्यो त्यो धेरै नै पैसा हो। जे होस्, गाउँमा रौनकता थपिँदै गयो। घर जग्गाको भाउले धुरी छुन लागे। मान्छेहरूले रोजगार पाउन लागे। मान्छेहरूको चहलपहल बढ्न थाल्यो। गाडी मोटरहरूको आवतजावत बाक्लियो। सबै खुसी देखिन्थे। सबै राम्रो चलिराखेको थियो। एक रात होटलमा बम पड्कियो।
3 पटक ठुलो ठुलो स्वरमा पड्केको आवाज मैले पनि सुने। हामीहरू सुत्ने तर्खरमा थियौँ त्यति बेला। केही क्षणमै गाउँलेहरू चौतारीमा भेला भए। सबैको मुहारमा डरभन्दा केही पनि थिएन। माओवादी र होटल सञ्चालकबीच भनाभन भएछ अनि माओवादीहरूले बम पड्काइदिएछन्। होटलको दाहिने भाग भताभुङ्ग भएको रहेछ। यो सम्झना मैले न सम्झन चाहने न बिर्सन चाहने सम्झना हो। त्यसपछि गाउँलाई डर र आतङ्कले ढपक्कै ढाक्यो। मान्छेहरू बसाइ सरेर भाग्न थाले। सरकारी मान्छेहरू र एनजिओ आइएनजिओका कर्मचारीहरूको आवतजावत बेजोडले घट्यो। गाउँमा बुढाबुढी र प्राय बालबालिका मात्रै बाँकी रहे। फेरि भोक, रोग अनि शोक बढ्न थाल्यो। जहाँ भोक र रोग हुन्छ नि त्यहीँ राजनीतिक गतिविधि पनि बढी हुन्छ। गाउँमा दुःख बढेपछि माओवादीहरूको सङ्ख्या बढ्यो। आर्मीको परेड बढ्न थाल्यो। मान्छेहरू बसाइ सरेर आउन छाडे, तर गाउँ छाड्न कहिल्यै छाडेनन्। गाउँ शून्य बन्दै गयो। पछि चौधरी दाई गाउँ फर्किए। आफ्नो होटेलको सपना त सिँगै लिएर आए, तर आफ्नो शरीर सिँगै ल्याउन सकेनन्। बम आतङ्कमा एउटा खुट्टा गुमाएछन्। फेरि भत्केको महल सम्हाल्न थाले। उता माओवादीको चेतावनी गाउँलेलाई ज्यान मार्ने सम्मको थियो, यदि ती चौधरी दाईलाई सहयोग गरेमा। ती दाई पुरापुर एक्लै भए। केही दिन पछाडि गाउँमा गाईगुई हल्ला चल्न थाल्यो कि ती चौधरी दाईलाई माओवादीहरूले पङ्खामा झुन्ड्याएर मारे भन्ने। ती चौधरी दाईको हत्याको हल्ला भएपछि त्यो होटल भूतघर जस्तै भयो, सुनसान। तर रातमा बत्ती बल्थ्यो। त्यसैले मान्छेहरू भन्थे माओवादीहरूले कब्जा गरे। गाउँमा एउटा बच्चा थियो जो जहिल्यै केही न केही खानेकुरा बोकेर भूतघर जस्तो होटलभित्र निडर गइरहन्थ्यो। उसलाई न माओवादीको डर लाग्थ्यो, न मिलिटरीको, न भूतको। मान्छेहरू भन्थे त्यो बच्चालाई प्रश्न सोध्न पनि डराउँथे, माओवादीहरूको आँखामा परिन्छ कि भनेर पनि होला सायद। त्यसको लगभग त्यस्तै 2 वर्षपछि सोही नाबालकले चौधरी दाईको शव घिसार्दै होटल बाहिर ल्यायो। यति हो सम्झना। यो सम्झना म न सम्झन चाहन्छु न बिर्सन चाहन्छु। म सम्झन चाहन्न किनभने यसले मलाई मानसिक रोगी बनाएको छ। म बिर्सन पनि चाहन्न किनभने त्यो घटना मेरो जिन्दगीको एक अध्याय हो।